जय नेपाल। पहाडकी रानी भनेर चिनिने सुन्दर जिल्ला पाल्पाको तानसेनमा अवस्थित जिल्ला प्रहरी कार्यालय पाल्पाबाट कालीगण्डकी नदीको किनारमा रहेको भव्य र सुन्दर दरबार, जसलाई नेपालको ताजमहल भनेर चिनिन्छ, रानी महलसम्म यस कार्यालयका कार्यालय प्रमुख प्रहरी उपरीक्षक दिपेन्द्र पन्ज्यार थारू सरको कमानमा करिब 45 जना हाइकिङ जाँदैछौँ। बिहान 5 बजेको रिवालीसँगै क्वार्टर गार्डमा झन्डा चढाउने काम सुरु भयो। 36 बजेको समयमा हवलदार मेजर साहबको सिटीसँगै हाइकिङ जाने प्रहरी वरिष्ठ हवलदारदेखि प्रहरी जवानसम्म सामेल भयो र केही समयपछि जुनियर प्रहरी अधिकृत सरहरू पनि हाइकिङका लागि आउनुभयो। सुबेदार मेजर सर हुँदै कार्यालयका प्रहरी निरीक्षक भवानी प्रसाद धमला सरले रानीमहलसम्म हाइकिङ जाने सम्पूर्ण वर्गहरूको कार्यालय प्रमुख सर समक्ष रिपोर्टिङ गर्नुभयो अनि सुरु भयो हाम्रो यात्रा। आजको हाम्रो हाइकिङ कार्यक्रमलाई रमाइलो बनाउनका लागि हामीसँग एकवटा मादल, एकवटा स्पिकर र राम्रो राम्रो फोटो खिच्नका लागि क्यामेरा पनि साथमा लिई कार्यालय प्रमुख सरसँगै कार्यालयको मेन गेट हुँदै हामी निस्क्यौँ रानीमहलसम्मको यात्रामा।
बसन्त घरती मगर।
भगवती माता की, भगवती माता की, भगवती माता की।
कार्यालय नजिकै रहेको भगवती माताको दर्शन गरी हामी लाग्यौँ रानी महलतर्फ।
केही उकालो बाटो हिँडिसकेपछि हामी माथि कैलाशनगर चोक नजिक पुगेका छौँ। यहाँबाट तानसेनको बजार सँगै पर पर निकै हरियाली डाँडा काँडाहरू देखिन्छन्, तर हामी लाग्दैछौँ रानीमहलतर्फ। यतिखेर हामी पाल्पा जिल्लाको कैलाशनगर चोकमा पुगिसकेका छौँ। 24 घन्टा यहाँ किलो 13 पिकेट रहन्छ। हामीहरू यसरी रानीमहल गएको देखेपछि उहाँहरूलाई पनि पक्कै जाउँ जाउँ लागेको थियो होला, तर कार्यालय र पिकेट ड्युटीहरू रित्तै बनाएर हिँड्न नमिल्ने। अर्को पटक पक्कै पनि उहाँहरूलाई हामीले समेट्नेछौँ।
रानीमहलसम्मको हाइकिङ यात्रामा छौँ र त्यहाँसम्म जाने जुन पैदल बाटो छ त्यो बाटो चाहिँ कता छ भनेर चाहिँ बाटो देखाउनको लागि मेजर साहब अनि यतापट्टि पाण्डे साहब दुईजना हुनुहुन्छ।
पाल्पाको रानीमहल तानसेन सदरमुकामबाट करिब 14 किलोमिटर श्रीनगर डाँडाको फेदमा अवस्थित रहेको छ।
सुलुलुलु तरिकाले हामी रानी महल हाइकिङ हिँडेको। कहाँ हिँडेको भन्दाखेरि हाइकिङ हिँडेको, कहाँ भन्नु न, रानी महल।
तपाईँहरू दुईजनालाई सेम सेम देख्थेँ है पहिला चाहिँ।
कार्यालयमा हुने कामको चाप, दिनकै लामो ड्युटी, यो सबै कुरालाई थाती राखी शनिबारको दिन प्राकृतिक वातावरण, त्यसैगरी विशेष गरी डाँडा पाखा, हरियाली, वन जङ्गल र ग्रामीण इलाकाहरूमा बजारको भिडभाडभन्दा टाढा प्रकृतिको काखमा रमाउन कसलाई पो मन हुँदैन र। जिल्ला प्रहरी कार्यालय पाल्पाबाट तानसेन बजार हुँदै कैलाशनगर डाँडामा आयौँ र त्यहाँबाट हामी पक्की बाटो केही ओह्रालो हिँडिसकेपछि यतिखेर भने रानीमहल जाने छोटो अलिकति भिरालो र गोरेटो बाटोतर्फ हिँडिरहेका छौँ। रानीमहल जाने बाटो अहिले त पक्की छ, तर यो परापूर्वकालमा, अझ भनौँ बाउबाजेको पालामा पश्चिम गुल्मी, बागलुङ, मनाङ, मुस्ताङ लगायतका जिल्लाहरूबाट बुटवलमा नुन बोक्नका लागि प्रयोग गर्ने अथवा यस ठाउँका स्थानीयहरूले दैनिक रूपमा वस्तुभाउहरू चराउन तानसेन बजारतिर आउने जाने मुख्य बाटो रहेछ यो।
उतापट्टि जानु, उतापट्टि जानु। पल्ली खै, पल्ली, पल्ली खै। ए पल्ली खै र? डान्सर हो नि त्यो त अनि। सर हजुर ल ल। ओहो। नेचर।
बाटो छेउछाउमा पहेँलपुरो ऐँसेलु पाकेको रहेछ। कताकति त चौतारी पनि पाकेको भेटायौँ। ऐँसेलु र चौतारीको स्वाद लिँदै हामी ओह्रालो बाटो हिँडिरहेका छौँ।
पल्ली पहिलो पटक होला नि त।
एकदम रसिलो कसिलो। हामी जिल्ला प्रहरी कार्यालय पाल्पादेखि रानीमहलको रुट हुँदै हामी चाहिँ हाइकिङ गइरहेको छौँ होइन।
ए हाम्रो बालकुमारी साहबले पनि पालो देऊ नि त है। उर्मिला मेरो बेइज्जत गराउने भयो त।
ठुलो झुम्म परेको एउटा पिपलको बोट रहेछ, सँगै यतापट्टि यो सायद बरको बोटो हुनुपर्छ, यो चाहिँ सुकिसकेको रहेछ। यहाँनिर आएर हामी चाहिँ एकछिन नाचगान गर्दैछौँ, त्यसपछि फेरि हामी जानेछौँ रानी महलतर्फ। हाइकिङ कस्तो भयो, मनमा नै जाँच्दिनुस्, वान्सर पनि आएर नाच्दिनुस्, तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। अरू आउँदा जेसुकै भने पनि हाम्रो देवभाइ आउँदाखेरि चाहिँ
दिइहाल्ने कि फेरि कराउँछ दिने बेलामा दिने होइन कि नदिने बेलामा दिने। म बेसी डल्ले भन्ने मान्छे त होइन, त्यसलाई लैहाल्छु।
नाच्दै गाउँदै रमाइलो गर्दै हामीले गोरेटो बाटो पार गरिसकेका छौँ र यहाँनिर आइ एउटा फोटो सेसन पनि गरेका छौँ। अब भने सर्टकट बाटो र गोरेटो बाटो छैन रानीमहल जानका लागि। हामी मूल सडक हुँदै रानीमहलतिर ओह्रालो चढ्दैछौँ।
रानीमहलको अब अन्तिम चरण बिन्दुमा हामी पुगेका छौँ। अब यहाँदेखि जम्मा 3 किलोमिटर बाँकी। तपाईँहरूलाई फेरि रानीमहलको दृश्य पनि सुन्दर दृश्य, रमणीय दृश्य तपाईँहरूलाई देखाउने छौँ।
करिब करिब हामी 10-11 किलोमिटर चाहिँ पार गरिसकेको छौँ भने हामीसँग अब बाँकी जम्मा 1.5-2 किलोमिटर मात्रै बाँकी छ होला है हामी तल हाम्रो गन्तव्यमा पुग्नको लागि है। हो नै।
पक्कै पनि निकै रमाइलो भइरहेको छ यात्रा। 11 किलोमिटर जति चाहिँ हामीले पार गरिसकेका छौँ र पछाडि अलिकति हिँड्नलाई अप्ठ्यारो अप्ठ्यारो भएको, लामो समयसम्म नहिँडेको व्यक्तिहरू चाहिँ पछाडि हुनुहुन्छ।
कैलाशनगर डाँडादेखि रानीमहलसम्म जाने सबै बाटो लगभग ओह्रालो नै छ। अहिले जहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ त्यो स्थान अलिकति बढी दुर्घटनाग्रस्त क्षेत्र हो। कार्यालयबाट निस्किँदाखेरि जसरी हामी सँगसँगै निस्केका थियौँ, रानी महलसम्म आइपुग्दा पनि हामी सँगै छौँ। यसका मतलब हामी सबै बलिया छौँ।
फाइनली हामी रानी महल नजिक नजिक आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ तानसेनबाट हिँडेको हाइकिङ टोली यतिखेर रानी महलतर्फ प्रवेश गरिरहेको छ।
पाल्पा जिल्लाको कालीगण्डकी नदीको किनारमा अवस्थित रानी महलमा हामी आइसकेका छौँ। हामी महलतिर प्रवेश नगरी महलभन्दा पारिपट्टिको खुला स्थानमा फोटो सेसन र केही बेर नाचगान गर्दैछौँ।
बाटोमा निकै रमाइलो गर्दै, नाच्दै गाउँदै, ऐँसेलु खाँदै हामी चाहिँ यहाँनिर आइसकेका छौँ।
फोटो र भिडियोमा देखे जस्तै एकदम सुन्दर र रमणीय स्थान रहेछ रानी महल। कालीगण्डकी नदी बगिरहेको छ र सेतो महल हामी देख्न सक्छौँ। केही बेर नाचगान र फोटो सेसन पश्चात हामी लाग्नेछौँ महलतर्फ पनि।
नाच्दा गाउँदा रमाइलो भएछ रानी महल, क्या राम्रो रहेछ। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। रुमालै फरर हावा चल्यो सरर डाँडैको बर मायालुको सरर रुमालै फरर मायालुको सरर रुमालै फरर।
यो
कहिले आयो भने विदेशबाट?
हिजो आएको मामा, हिजो। त्यसो मामा घरमा रमाइलो छ भनेर सुनेर आएको मामा।
लु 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 नानी हो, चम्ची ल्याऊ, यता ल्याऊ, बाबु आउनु अरे विदेशबाट।
बस्नुहोस् बस्नुहोस्।
रानी महलको काखमा एकछिन नाचगान गऱ्यौँ र राम्रो राम्रो फोटाहरू पनि खिच्यौँ। अब भने हामी रानी महल दरबार कस्तो छ त यसको प्रत्यक्ष भित्र बाहिर अवलोकन गर्नका लागि जाँदैछौँ। कार्यालय प्रमुख प्रहरी उपनिरीक्षक श्रद्धेय श्रीमान दिपेन्द्र पन्जार थारू सरसँगै प्रहरी निरीक्षक Bhawani Prasad Dhamala sir, Subedar major sir, junior प्रहरी अधिकृत सरहरू लगायत आज हाइकिङ गएका हामी सबैजना एकसाथ रानी महल प्रवेश गऱ्यौँ। रानी महल प्रवेश गर्दै गर्दाखेरि रानी महलको इतिहासबारे जान्न र बुझ्न मन लाग्यो।
मान्छेहरू आइरहेको छैन।
विक्रम सम्वत 1950मा पाल्पाका पश्चिम कमान्डर जनरल खड्ग शमशेरले आफ्नी दिवंगत रानी तेजकुमारीको स्मृतिमा यो महल निर्माण गराएका रहेछन्। आफ्नी रानीप्रतिको अथाह प्रेम र समर्पणका रूपमा यो महल बनाएकोले यस रानी महललाई प्रेमको प्रतीकका रूपमा पनि लिने गरिन्छ। नेपालको एक प्रमुख पर्यटकीय गन्तव्य भएकोले यहाँ आन्तरिक र बाह्य पर्यटकहरू ऐतिहासिक वास्तुकला र प्राकृतिक सौन्दर्यको अवलोकन गर्न दिनानुदिन आउने गर्दछन्। भनिन्छ यो रानी महल बेलायती शैलीमा निर्मित छ, जसमा बगैँचा, मन्दिर र पाटी पौवाका साथ विभिन्न संरचनाहरू छन्। त्यसैगरी प्राचीन निर्माण शैलीको एउटा उत्कृष्ट नमुना पनि रानी महल रहेको छ। प्रेमको प्रतीकका रूपमा परिचित भएकोले फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन डेका दिन यहाँ जोडी सम्मान, सिक्कादान र सांस्कृतिक कार्यक्रम पनि आयोजना हुँदै आइरहेको छ। रानी महल र रानी महल आसपासका स्थानीयवासीहरूलाई शान्ति सुरक्षा कायम गर्नका लागि यहाँनिर हाम्रो अस्थायी प्रहरी पोस्ट रानी महल रहेको छ। हिँडाइ र केही बेरको नाचगानले गर्दा केही थकित पनि थियौँ। चिया र खाजाको व्यवस्था गर्नुभएको रहेछ। हामी सबै मिलेर चिया र खाजा खायौँ अनि कार्यालयतर्फ फिर्ता हुनका लागि सामेली भयौँ।
सिलसिलेवार रूपमा कार्यालय प्रमुख समक्ष रिपोर्टिङ गर्ने काम समाप्त भइसकेपछि हामी कार्यालयतर्फ फिर्ता भयौँ।
हँसीनै देखेँ भनेपछि कसैले गाह्रो छैन, कसैले साह्रो गाह्रो भएको छ त? यो रिफ्रेसमेन्टको लागि हो, सधैँ काम काम भन्दा पनि कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ भनेर यही अन्तर्गत यो हामी चाहिँ हाइकिङ आयौँ। एउटा चाहिँ हेल्थ कन्सियस पनि भयौँ, अर्को कुरा चाहिँ रिफ्रेसमेन्ट पनि, हाँसो मजा रमाइलो। घाउचोट केही छैन नि? सबैलाई ठिक छ?
जिल्ला प्रहरी कार्यालय तानसेन पाल्पादेखि रानीमहलसम्म जुन आजको यस रमाइलो हाइकिङ कार्यक्रममा भिडियो निर्माण गर्ने अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको भिडियो निर्माण तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्ता सल्लाह सुझाव र प्रतिक्रिया